मकवानपुरको राक्सीराङ, कैलाश र भीमफेदी गाउँपालिकामा गाँजा खेती भइरहेको छ, जसलाई नियन्त्रण गर्न प्रशासनले विभिन्न प्रयास गरे पनि प्रभावकारी हुन सकेको छैन। गाँजा खेती विस्थापनका लागि वैकल्पिक योजनाहरू लागू गरिए पनि किसान आर्थिक निर्भरताका कारण यो खेती छोड्न तयार छैनन्।
नेपालमा गाँजा र अफिम खेती कानूनी रूपमा अवैध भए पनि मकवानपुरको राक्सीराङ, कैलाश र भीमफेदी गाउँपालिकामा गाँजा खेती भइरहेको छ। प्रशासनले गाँजा खेती फडानी तथा नियन्त्रणका लागि विभिन्न योजनाहरू अघि सारे पनि व्यवहारमा ती प्रभावकारी बन्न सकेका छैनन्। उल्टै किसानले प्रहरीलाई पैसा बुझाएर गाँजा खेती गरिरहेका छन्।
एक रोपनी बराबरमा रोप्दाखेरि आधी फेरि के चौकीलाई दिनु पर्यो, आधी आफूलाई, परतिर पर त ठिकै थियो, यसपालि चाहिँ छैन। 20-40 हजार आइदियो भने 20,000 जति लगानी भइहाल्यो, 20,000 जति आफूलाई रह्यो। अलिअलि बच्चाहरू पढाउनु पनि भएको थियो, अहिले चाहिँ छैन कि यसपालि चाहिँ सक्यो। त्यसले गर्दा सबै गरिब भएको छ अरे।
जिल्ला प्रशासन कार्यालय मकवानपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी एकनारायण अर्यालले 2070मा विकल्प सहित गाँजा खेती न्यूनीकरण गर्नुपर्ने प्रतिवेदन तयार गर्नुभयो। गाँजा खेतीको विकल्पका रूपमा 1 करोड बराबरको वैकल्पिक प्याकेज ल्याउने योजना बन्यो, तर अहिलेसम्म कसैले न गाँजाको विकल्प दिए न त प्याकेज नै लागू गर्ने प्रयास गरियो। बरु उल्टै 2070 सालमा तयार प्रतिवेदन नै गायब पारियो अनि किसान प्रहरीलाई पैसा बुझाएर गाँजा खेती गर्न विवश छन्।
आउँछ इन्डियातिरको, यताको त होइन, टाढैबाट आउँछ व्यापारी। इन्डिया क्या खास पुर्याउनु चाहिँ कहाँ हो त्यो थाहा छैन मलाई, कन्ती गर्छ आउँछ, आउनु जाने त बाहिरकै मान्छे आउँछ
अनि लान्छन् उनीहरूले
लान्छ।
मकवानपुर प्रहरीले 120 बिघा गाँजा तथा 18 बिघा अफिम खेती फडानी गरेको दावी गरेको छ, तर खुल्लम खुल्ला लगाइएका गाँजा खेतीहरूले प्रहरीको दावीलाई गिज्याइरहेका छन्। 4 महिनाको अवधिमा 111 जनालाई अवैध लागु औषध मुद्दामा पक्राउ गरिएको छ भने जिल्ला प्रहरी कार्यालय मकवानपुरको हिरासतमा 34 जना अभियुक्त छन्।
गाँजा फडानी कार्य हाम्रो जुन योजना छ, फडानी गर्ने योजना अनुरूप हामीले हालसम्म गाँजा चाहिँ लगभग 120 बिघा क्षेत्रमा फडानी गरिसकेका छौँ। त्यसै गरी अफिम चाहिँ 28 बिघामा फडानी गरेका छौँ। लगभग हाम्रो त्यसको लागि चाहिँ 400 प्रहरी परिचालित भएको अवस्था छ भने यो अफिम खेती अहिले पनि हाम्रो टोली फिल्डमा नै छ, त्यो नष्ट गर्नको लागि। इभन अहिले त हाम्रो प्रहरी उपरीक्षकज्यूहरू पनि आफै पनि त्यो स्थलगत रूपमै गएर फडानी गर्ने कार्य भइरहेको छ।
दोस्रो संविधान सभाका सांसद राजाराम साङतानको संयोजकत्वमा गाँजा खेती विस्थापनका लागि समिति गठन गरियो। स्थानीय जनप्रतिनिधिहरू, गैर सरकारी संस्थाका पदाधिकारीहरू तथा किसानहरूको सहभागितामा गाँजा खेती हटाउने सहमति जनाइएको थियो, तर व्यवहारमा यो योजना सफल हुन सकेन। हालसम्म गाँजा खेती कायम छ र यसको ओसार प्रसारमा संलग्न व्यक्तिहरू दिनहुँ पक्राउ पर्ने क्रम जारी छ। यो प्रवृत्ति जनप्रतिनिधिहरूलाई चित्त बुझेको छैन।
गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने गरी नीति बनाउन पनि सकिन्छ। र जस्तै नेपालको काठकै कुरा गरौँ, नेपालको काठ सबै जङ्गलमा कुहिएर गइरहेको छ, तर विदेशबाट काठहरू आयात गरिरहेको छ। जस्तै अब आन्तरिक स्रोतको रूपमा विभिन्न पालिकाहरूले प्रयोग गर्ने यो ढुङ्गा गिटी बालुवा लगायतको चाहिँ स्रोतहरू छ। त्यो स्रोतको चाहिँ तपाईँको मापदण्ड तपाईँ हेर्नुहोस् भने नेपाल अनुकूलको मापदण्ड त्यहाँ छैन काहीँ पनि।
प्रशासन र प्रहरीको प्रयासबीच स्थानीय बासिन्दाहरूको आर्थिक निर्भरताका कारण गाँजा खेती हटाउने काम अझै चुनौतीपूर्ण देखिन्छ। गाँजा खेतीको प्रभावकारी व्यवस्थापनका लागि दीर्घकालीन नीति आवश्यक देखिन्छ, जसले स्थानीय किसानहरूलाई वैकल्पिक रोजगारी उपलब्ध गराउन सकोस्। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।